२१ गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन प्रहरी भर्ना प्रक्रिया सुरु भएसँगै जिल्ला प्रहरी कार्यालय पर्सामा आवेदन दिनेहरूको उल्लेखनीय भीड लागेको छ। पर्सा जिल्लाका लागि कुल 2852 जना निर्वाचन प्रहरीको माग गरिएको छ, जस अन्तर्गत 2467 जना नेपाल प्रहरी र 385 जना सशस्त्र प्रहरी बलबाट भर्ना गरिने जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। भर्ना प्रक्रियाका लागि आह्वान भएसँगै युवाहरूको उत्साहजनक उपस्थिति देखिएको पर्सा प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजु कार्कीले जानकारी दिए।
पर्सा जिल्लामा म्यादी भन्दा निर्वाचन प्रहरी भनेको छ भनौँ न होइन।
निर्वाचन प्रहरी।
अब त्यो चाहिँ अब टोटल कुल सङ्ख्या चाहिँ 2852 हो। 2852मा 2467 चाहिँ नेपाल प्रहरीको तर्फबाट हुन्छ र 385 जना चाहिँ सशस्त्र प्रहरीको तर्फबाट चाहिँ निर्वाचन सुरक्षा प्रहरी लिने भनेर चाहिँ हिजोबाट चाहिँ हामीले विज्ञापन प्रकाशित गरेका छौँ र आजबाट चाहिँ फर्म वितरण कार्य भएको छ। यो चाहिँ 5 गतेदेखि 9 गतेसम्म, आगामी महिनाको 5 गतेदेखि 9 गतेसम्म चाहिँ। अब यसमा चाहिँ तपाईँको उताबाट नै माथिबाटै यसमा क्राइटेरिया बनाएको छैन होइन, बनाइरहेको छ। यसमा आवश्यकता अब नेपाली नागरिक हुनु पऱ्यो, साधारण लेखपढ गर्न जान्ने, नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, हुनाले कुनै पनि फौजदारी अभियोग क्रिमिनल एक्टिभिटीमा संलग्न नभएको, भर्ना हुने समयमा कुनै राजनैतिक दलको सदस्य नरहेको, शारीरिक तथा मानसिक रूपले स्वस्थ रहेको, आतङ्ककारी एवं विध्वंसक सङ्गठन सदस्य नरहेको, पुरुषको हकमा घटीमा उचाइ 5 फिट, छाती 31 इन्चदेखि 33 इन्च, तौल 50 केजी र महिलाको हकमा घटीमा उचाइ 4 फिट 10 इन्च, तौल 42 केजी भएको हुनुपर्ने र महिलाको हकमा गर्भवती नरहेको हुनुपर्ने। यसमा प्राथमिकता भन्ने नै भएन। अब यसमा प्राथमिकता भनेर कुनै वर्ग विशेष भन्दा पनि अब यो परीक्षा हुन्छ, यो परीक्षाको एउटा सर्टेन मापदण्ड बन्छ, मापदण्डभित्र रहेर परीक्षा लिनु। यसमा चाहिँ अब महिलाहरूको हकमा त्यही तरिका मापदण्ड होला, पुरुषको हकमा त्यही तरिका मापदण्ड हुन्छ। यो मापदण्डभित्र पास हुने जुन परीक्षा लिन्छ त्यो परीक्षामा पास हुने जो कोही पनि हुन सक्नुहुन्छ।
सर, छनौट प्रारम्भ हुने मिति कहिले छ र अन्तिम मिति चाहिँ प्रकाशन हुने मिति?
छनौट चाहिँ अब आगामी महिनाको 2082 10 महिना 5 गते भनेपछि अब योले माघ हो होइन, सरी पुस हो, माघको चाहिँ 5देखि 9 गतेसम्म भर्ना प्रक्रिया सुरु हुन्छ।
यो पुस हो। छनौट
नतिजा प्रकाशन मिति चाहिँ 12 गते भनिएको छ। अब यसको हकमा त यसमा त केही लेखिएर आएको छैन। सामान्यतया अब नेपाली नागरिक भनेपछि भनेको छ एक नम्बरको त्यो न्यूनतम के अरे हाम्रो योग्यतामा होइन, त्यो भन्नु हुन आवश्यक
मतलब पर्सा पाएको जिल्लाले पनि पर्साबाट आएर भर्न मिल्छ।
योग्यता र प्राथमिकताको आधार भनेको छ। अब यसमा चाहिँ कुनै जिल्लामा यस्तो यस्तो भन्ने चाहिँ छैन होइन। अब यहाँ अर्को डस छ तपाईँको के छ भने यसमा तोकिएको पनि रहेछ।
नेपाली नागरिक हुनु पर्यो।
मैले अघि तपाईँलाई करेक्सन गर्न चाहेँ, अघि न हामीले एउटा मापदण्ड बनाउँछौँ त्यो अनुसार भनेको थिएँ, तर यसमा प्राथमिकता भनेको चाहिँ नेपाली सेना प्रहरी सशस्त्र प्रहरीबाट सेवानिवृत्त भएका पूर्व वनरक्षकहरूलाई चाहिँ प्राथमिकता भन्ने रहेछ यो क्राइटेरियामा। त्यसै नेपाली सेना सशस्त्र प्रहरी बल र सशस्त्र प्रहरीबाट 81 माघ 1 गतेदेखि 82 पौष मसान्तसम्म विभिन्न पदमा भर्नाको लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षण उत्तीर्ण भएको हकमा प्रवेश पेश गर्ने व्यक्ति होइन, यसअघि सम्पन्न भएका प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक काम गरेको व्यक्ति, विदेशी मित्र राष्ट्रमा सुरक्षा निकायमा काम गरी सेवानिवृत्त नेपाली नागरिकहरूलाई चाहिँ प्राथमिकतामा राखिएको रहेछ।
प्राथमिकतामा राखेको।
यो क्राइटेरिया भयो होइन। अब यसमा चाहिँ मैले ठ्याक्कै भन्न चाहिँ सकिनँ होइन। अब यो पछि यो विषयहरू चाहिँ अब यो समिति बनाएको छ, यो निर्वाचन प्रहरी छनौट मूल समिति बन्छ जुन हाम्रो सिडिओ साहब लगायतको अध्यक्षतामा बन्ला जिल्ला स्तरमा। अब त्यहाँबाट प्रमुख जिल्ला अधिकारी अब हाम्रो सुरक्षा समितिको पदाधिकारीहरू हुनुहुन्छ प्रायः सम्भवतः होइन।
जिल्ला स्तरमा मूल समितिमा को को बस्नुहुन्छ?
उहाँहरूले अब त्यो डिसाइड गर्ने अवस्था होला, अन्यथा
उहाँको निर्णय अनुसार नै त्यो छनौट प्रक्रिया हुन्छ।
उहाँहरूले पनि अब माथि सल्लाह गरेर अब यहाँ लेखिएका छ भने लेखिए पनि, नभए सल्लाह गरेर होइन कानुन बमोजिम कसरी जाँदा उपयुक्त हुन्छ भन्ने होला। त्यो एक जिल्ला र अर्को जिल्ला अहिले तत्काल चाहिँ यो जिल्ला ऊ जिल्ला यसले दिन पाउनु नपाउने भन्ने चाहिँ केही नलेखे हुनाले ठ्याक्कै मैले यसै भन्न चाहिँ सकिनँ अहिले चाहिँ।
पहिलो दिनमै दरखास्त बुझाउन आएका आवेदकहरूको लामो लाइन लागेको उनले बताए। निर्वाचन प्रहरीका लागि आवेदन दिने अन्तिम मिति माघ 1 गतेसम्म तोकिएको छ। आवेदन दिन इच्छुक उम्मेद्वारको उमेर 18 वर्ष पूरा भई 54 वर्ष ननागेको हुनुपर्ने मापदण्ड निर्धारण गरिएको छ।